आज यो हाम्रो किराँतेश्वर सिद्ध युमा माङहिममा हामीले यसभन्दा पहिला यहाँ म यस थलोमा हेलिकप्टरसँग आएर यो शिलान्यास गरेको थिएँ र अहिले आएर यो मन्दिर पूर्ण भएको छ र यसको उद्घाटन गर्नु पनि तपाईँले निमन्त्रण गर्नुभएको थियो। त्यो स्वीकारेर मैले उद्घाटन गर्नुको लागि पनि म यसमा आज आइपुगेँ। मलाई ज्यादै खुसी लागेको छ। अब हामीले सबैभन्दा पनि ईश्वरप्रति, तागेरा निमाबङप्रति हामीले आस्था राख्ने र मन दिने, हामीले सार सेवा गर्ने र यहाँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र विश्व शान्ति, मानव एकता, धर्म भनेको पेवा हुँदैन, सबैले मान्नु पाउँछ र सबैले गर्नु पनि पाउँछ, अनुसरण गर्नु पाउँछ। त्यसले गर्दाखेरि हामीले सब एकता भएर यत्रो मन्दिर, यो रुपाटार भन्ने ठाउँ, यो चाहिँ पहिला यस सानो रजौटाहरू थिए, यिनीहरू लडाइँ गरे, लडाइँ गरेर यहाँनिर हड्डी नै हड्डी थुप्रेको ठाउँ भएको हुनाले यसले यदेपा भन्छ क्या। यो यदेपा भनेको हड्डी थुप्रेर थुपारेको थलो। र यो रुपाटार चाहिँ मान्छे मार्दै ल्याउँदै थुपारेको ठाउँलाई रुपाटार, अहिले रुपाटार भनिन्छ। त्यसले गर्दाखेरि इतिहास यसको त्यस्तो छ। आङदङ छ, यहाँ तल आङदङ छ, आमदङ हो भनेर लिम्बू भाषामा आमदङ भनेर काटी मारेको आमदङ भन्छ, आङदङ त्यहाँ छ। र यहाँ त ऐतिहासिक थलो हो। त्यसले गर्दाखेरि ऐतिहासिक थलोमा हाम्रो माङहिम स्थापना भयो। अब यो इतिहास अध्ययन गर्नेले धेरै मान्छे यहाँ आउँछ, धेरै विद्वत्त मान्छेले आउँछ, बौद्धिक मान्छेले आउँछ, यहाँनिर धेरै सोच्ने, लेखापढी गर्ने, लेख्ने मान्छेहरू आउँछ। र हामीले काम थालेपछि बिट मार्नु निकै साह्रो हुन्छ, किनभने काम धेरै छ। अब यहाँनिर हामीले सङ्ग्रहालयको आवश्यकता पर्यो, यहाँको राजा रजौटाहरूको पनि जम्मा गरेर राख्नु पर्यो, हाम्रो इतिहास पनि जम्मा गरेर राख्नु पर्यो, हाम्रो धर्मको कुरा पनि जम्मा गरेर राख्नु पर्यो। र मान्छे बस्ने अब पर्यटन क्षेत्रमा भएपछि मान्छे धेरै आउँछ, फुलबारी बडा बडा गार्डनहरू बनाउनु पर्यो। यहाँ त धेरै धेरै देखेँ मैले। त्यसले गर्दाखेरि यहाँ सिद्ध देवी पनि रहेछ, यो देवीको शक्ति पनि छ। यो शक्तिले गर्दाखेरि यो मन्दिर अवश्य हामीले माथि लाउन सक्छौँ र हामीले सिद्धि पाउँछौँ। यो हाम्रो इलाम जिल्लामा धेरै धार्मिक पर्यटकीय क्षेत्रहरू छ। यहाँ पर माई पोखरी छ, श्री थुम्का छ, अनि पर अर्को के के भन्ने एउटा डाँडा, यो सबै रमाइलो डाँडाहरू छ। र हामीले पर्यटक क्षेत्रमा विकास गऱ्यौँ भने त पैसा त हो काफी आउँछ, हामीले बाँच, हामी नेपाली जनता बाँचको पैसा यहीँ जम्मा हुन्छ। त्यसले गर्दाखेरि उहाँ हाम्रो आज अर्थमन्त्रीज्यूले भन्नुभयो नि, त्यो ठिकै कुरा हो। यहाँ किराँतको कुरा आउँदाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि पहिला सुरुवातमा उत्पत्तिमा सत्य भन्छ क्या, हामीले सत्याङ्ग भन्छ। सत्यमा के थियो भन्दाखेरि हामी किराँत स्वर सबै हंसा थियौँ। किराँत स्वर सबै हुँदा हुँदै अन्तिम अन्तरालमा आएर थिमुङ याक्थुङसामा पुग्यौँ। थिमुङ याक्थुङसा कहिले भयो भन्दाखेरि यहाँ पहिला लप्चाहरूको राज्य थियो, सबै लप्चाले राज्य गरेको थियो। त्योभन्दा पहिला नागाहरूले राज्य गरेको थियो। त्यो नागाहरूलाई चाहिँ लप्चालाई त नागाले खेदे, खेदेपछि लप्चाले राज्य कायम गरेर इलाममा त गढै छ लप्चाको, लप्चेटार छ हाम्रो इलाममा, यहाँ लप्चाले राज्य गरेको थलो। त लप्चा चाहिँ 10 सरदारलाई लप्चालाई खेदे फेरि खेदेपछि अब यो देशको नाम के लगाउँ हौ भनेर भन्दाखेरि थेवामा हाम्रो भाषाबाट थेमिङवामबे थेमा मिङवाममा भनेको के नाम लगाउँ भनेर। अब हामी धनुकाले जितेको ठाउँ लिनु टोल्नु आधोगुम्बा तेन्भो भन्नु अनि केलो लिम्बानमा लिम्बान भयो त्यहाँदेखि।
लिम्बुवान भयो, कसरी भयो? सुम्भाडुङ छँदैछ। यदि हामी फिदिङ गढी यसपालि हामी गएको थियौँ, गढीमा सुम्भाडुङ गाडेर त्यहाँ शक्ति बाचा गरेर युमासामको चाहिँ शक्ति मागेर चाहिँ लप्चा राजाले खेलेको छ। लप्चा राजा भागेपछि 10 सरवारले राज्य क्याप्चर गर्यो, अनि 10 लिम्बुवान भयो, अनि 10 लिम्बुवान अबोखा, अनि यहाँ त क्षेत्री बाहुन सब लिम्बू बनाएर राख्यो। यहाँ मेरो एउटा सल्लाहकार, एउटा कानुनी सल्लाहकार राखेको छु, भीम गर्तीजी। महाराजको त यसो उसको इतिहास हेरेको त लिम्बू बनाएको रहेछ त्यो पनि। अनि सबै लिम्बू बनाएर हामी सबै यहाँ उहाँले भन्नुभयो नि, अङ्गवाङजीले के भन्नुभयो, यो भूगोलको नाम हो, जो सुकैले पनि शासन गर्ने ठाउँ, यो भूगोलको नाम लिम्बुवान हो, यहाँ बस्ने लिम्बुवानी हो। र प्रदेशको नाम भन्दा लिम्बुवान भन्दा पनि आपत्ति छैन। प्राचीन इतिहास सम्बन्धको किराँत प्रदेश भन्दा पनि आपत्ति छैन। यो हामी सबै अँटेर बसेका छौँ। 4 जात 36 15 भन्ने चाहिँ राजाको पालामा त्यो शब्द थियो। अब अहिलेको समयमा के भन्ने हो होइन, राजाको पालामा 4 जात 36 15को फुलबारी भन्थ्यो, 4 जात 36 15को फुलबारी त फुलेकै रहेनछ, कोही त फुलेकै रहेनछ। अहिले कनाडा जे हो अहिले कानुन शासन छ, अहिले अलिअलि फुल्नु खोजिराखेका छ, विकासको अनुहार पनि अलिअलि हेर्नु पाएका छौँ। यी हालिया विकासहरू अलिअलि हेर्नु थाल्यौँ। अहिले सबै गाउँठाउँमा ट्र्याक्टर पुग्छ, गाडी पुग्छ। पहिला पञ्चायत पालामा थिएन हौ त्यस्तो त। त्यसले गर्दाखेरि हामी अलिकति साहस त कहाँ कहाँ फेर्दैछौँ जस्तो मलाई पनि लाग्छ है। र म पञ्चायतको समयमा पनि के कुरो राख्थेँ भने राजासँग चाहिँ सरकार 14 अञ्चल थियो, 14 अञ्चलमा ठुलो ठुलो फ्याक्ट्री उद्योगहरू, उद्योग धन्दाहरू स्थापना गर्ने र त्यो उद्योग धन्दाभित्र चाहिँ लाखौँ लाख करी मजदुरहरूले काम गर्नु पाउने अवस्था व्यवस्था ल्याउनु पर्छ भनेर रिपोर्ट जाहेर गरेँ मैले, तर ल्याउनु सकेन। अन्तिममा राजनीति परिवर्तन हुँदै आएपछि अहिले अलिकति फराकिलो गफ बोल्ने बस्ने अलिकति फराकिलो भइएको छ। र धर्म पनि धर्मनिरपेक्षको लागि हामीले आन्दोलनमा गयो हो, मैले निर्देशन दिएँ। यहाँ आन्दोलनमा जानेहरू पनि वीरसिंह याङजोहरू छ, तपाईँहरू सबै आन्दोलनमा छिर्नुभयो, काठमाडौँ रुँगेर बस्यौँ। झन् झन्नै धर्मनिरपेक्ष सपक्ष लेख्यो त हौ, धर्मनिरपेक्ष लेख्नु लगिकन धर्मनिरपेक्ष मुलुक भयो। कसैको धर्मलाई दोष दिनु पनि हुँदैन, कसैको धर्मलाई हिंसा गर्नु पनि हुँदैन। सबै धर्मलाई पालन पोषण र सबैको जगेर्ना, सबै संस्कृति भाषा साहित्यलाई जगेर्ना गरेर मानिसले हाम्रो आत्मालाई विकास गर्दै लैजाने भन्ने एउटा आकाङ्क्षा राखेर धर्मनिरपेक्ष लेखिएको छ। यसले राम्रो जगेर्ना गर्ने लैजाउँ। हामी धर्मनिरपेक्ष भयो। अब मुलुक सङ्घीयतामा छ, सङ्घीयता हामीले मागेकै हो पहिला, सङ्घीय हुनुपर्छ भनेर, र सङ्घीय राज्य आएको छ। अब हाम्रो र सङ्घीय र एक नम्बर प्रदेश, अब यसको नामको कुरा त हाम्रो अङ्गवाङजीले भनिहाल्नु भएको छ, त के हुने हो होइन। तर हाम्रो सङ्घीयता एक नम्बर प्रदेशभित्र पनि धनी त धनी छौँ है। यो हिमाल धनी छ, मधेस धनी छ, धनी त धनी छ, तर हामी यसलाई उपभोग गर्नु जान्नु पर्यो, यसलाई विकास गर्नु सक्नु पर्यो, हामी सबै मिलेर जानु पर्यो, अनि विकास हुन्छ, हाम्रो समृद्धि हुन्छ। अनि बाङ्ग मावा अगुङ्गाबे पाँचङ इन्जङ लरबे अनि कुसिनी देबुङ यो लमी नाम देबुङ हाम्रो भाषामा त्यो भनिन्छ। त्यसले गर्दाखेरि समृद्धि बनाउनु हाम्रो हातमा छ, हाम्रो हातमा ल्याएको छौँ। र हाम्रो छोराछोरी सबै अलिकति हुर्क्यो बढ्यो कि कोरिया, अलि हुर्क्यो बढ्यो कि अमेरिका अरे, अस्ट्रेलिया अरे, ओ साउदी अरब अरे। अब अहिले त मान्छे मर्दा मलाउनु पनि पाउँदैन हौ भन्नु। र त्यो अवस्थालाई चाहिँ नेपाल सरकारले नै देशमै रोकेर त्यो जति पनि त्यो हाम्रो युवा शक्ति छ, त्यो युवा शक्ति देशमै रोकेर देशकै विकासमा लगानी भएर गयो भने त साह्रै राम्रो हुन्छ। हाम्रो देश उन्नतिशील हुन्छ, विकास हुन्छ र बाहिर जानु पनि त रोकिन्छ नि। काम नपाएर बाहिर जान्छ, काम पाउनु पर्छ नि। काम सरकारले दिनु सक्यो भने यही देशमै रहन्छ जस्तो मलाई पनि लाग्छ है त्यो कुरा। किनभने हाम्रो बारीहरू बाँझो मैले देखेँ, मधेसमा बाँझो छ, पहाडमा पनि बाँझो भएको, त्यो स्याल मात्रै त्यहाँ त खेल्छ, त्यस्तो ठाउँ भएको। त्यसले गर्दाखेरि पछि त म जङ्गलै जङ्गल हुने हो कि जस्तो सम्भावना आइसकेको छ। त्यसले गर्दाखेरि त्यो कुरा पनि ठिकै हो। हामीले युवाहरूलाई देशमै रोकेर देशमै काम लाउन सक्यौँ र देशमै हामीले सुविधा दिन सक्यौँ, देशमै एउटा रोजगारी दिन सक्यौँ भने त बेडा झार्दैन जस्तो लाग्यो। र हाम्रो धर्म संस्कृति साहित्यलाई चाहिँ सबैले ध्यान दिउँ। र म एउटा कुरा भन्छु है, तपाईँ नरिसाउनु होला, हामीले हाम्रो समाज त खान्ते बिन्तेले नै बिग्रेको छ। हाम्रो अध्ययन गर्दै आउँदाखेरि हामी जाँडको गड्डीमा गएर जाँड खानु थालेपछि दिउँसो भोर बस्छौँ, मातेर त्यहीँ सुत्छौँ, उसको भविष्य बिग्रिगएको थाहा पाउँदैन। भविष्य त बिग्रियो बिग्रियो, उसको शरीर पनि बिग्रिन्छ। अब शरीरमा रोग पर्छ क्या। अहिले रोग भनेको हाई प्रेसर, लो प्रेसर, चिनीदेखि लिएर टाइफाइड, हार्ट अट्याक भन्छ, यो मुटु रोकेर मर्ने यस्तो खालको बिमारहरू धेरै उत्पादन भइसक्यो। यसले हाम्रो शरीरलाई नाश गर्छ। त्यसले गर्दाखेरि बाबुआमाहरूले खाए पिए पनि टाइममा खानु, भरसक नखानु राम्रो, नखाइ नसक्नेले टाइममा खाएर आराम गर्नु, त्यो खाएर बदमास नगर्नु र भरसक नखानु है। तपाईँले अनेक खालको रोग आइसक्यो, मासु मांसमा पनि रोग आउँदैछ अहिले। यसले गर्दाखेरि र जीव जन्तु र हामी प्राणीले हाम्रो प्राणले कसरी बाँचाउने, कसरी बाँच्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्ने दिन आयो। र अहिले हेर्नुहोस्, हरेक खेती गर्यो विकासी मल भएन, त्यहाँ दबाई पनि हाल्नुपर्छ। यत्रो चिचिला परेको इन्जेक्सनले यत्रो हुन्छ, त्यो खायो भने शरीरलाई बिगारिहाल्छ, शरीर बिग्रिहाल्छ। त्यसले गर्दाखेरि हामी सबै कुरामा पुरानो मल, अर्ग्यानिक मल भन्छ, पुरानो मल चलाउनु पर्छ, त्यसरी उत्पादन उब्जेको खानुपर्छ। म यही कुरा अनुरोध गर्न चाहन्छु। हामीले सुँगुरको मासुमा पनि बिमार आएको छ, रोग आएको छ, त्यसलाई राम्रो खानेलाई राम्रो विचार गरेर मात्रै खानु, भरसक नखानु है। म यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो लिम्बू जातमा त झन् तम्बा भएर नसक्ने, तम्बा भएपछि राजा भएर बस्ने हाम्रो जात हो लिम्बूहरूको भनेको त। त्यसले गर्दाखेरि त्यो तम्बा सम्बालाई पनि अलिकति हामीलाई त्यसलाई पनि त्याग गर्दै लानुपर्छ। पवित्र बन्ने, आत्मालाई पवित्र राख्ने, आत्मालाई स्वच्छ बनाउने, आत्मालाई राम्रो किसिमले पवित्र राखेर एउटा मन्दिरमा लैजानु। मन्दिर भनेको आत्मा हो, आत्मा शुद्ध बन्ने मन्दिर त्यही हो, त्यहीँ ईश्वरको वास हुन्छ, ईश्वर बस्छ त्यहाँ। र ती कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। म यो थलोमा दुई तिनचोटि म आइसकेको छु। र यो रुपाटार भनेको यहाँ मान्छे मार्दै थुपारेको ठाउँ हुनाले मना मिलुप शिवा भन्ने शब्द हुन्छ लिम्बू भाषामा, त्यहाँबाट रुपाटार भएको हो। ऐतिहासिक थलो हो, इतिहासकारले खोज्ने चिज हो। यहाँ राजाहरू थियो, यहाँ यङ पनि राजा भएर बसेको थियो, ओदो पनि राजा भएर बसेको थियो, लगभग परेछ अनि मारामारा रहेछ सीमा यहाँनिर, अनि यहाँ थुपारेछ मान्छे चाहिँ लिएर, अनि के अनि नाम बदलिँदै हो, अनि हड्डी नै हड्डी भएको येप्पा रुप्सबादेन भन्यो, यो अदेप्पा भनेको यो अदेप्पा, यो अदेप्पा, अहिले त्यसले अर्कै नाम भएको। अब रूपा मना रूपे रूपसम्ने हो भनेको रुपाटार भएको। यस्तै यस्तै थलो ऐतिहासिक थलोहरू छ। यहाँ खडे राजा थियो अरे, पदो राजा थियो अरे, यङ राजा थियो अरे, यहाँ लक्क परेछ बुढोहरू त। अनि यहाँ मारामार गर्ने ठाउँ, यस्तो थलोमा यस्तो पवित्र मन्दिर, पवित्र देवी थियो देवता, पवित्र देवीलाई हामीले देवी मानेर, हामी देवी देवता 33 कोटी देवता भन्छ मानेर बस्ने थलो हो। र यस पवित्र थलोमा हामी आज आएर एउटा हामीले पवित्र कार्यक्रम गऱ्यौँ। हाम्रो मान्यजीहरू बोलायो, निम्तो दियो, आउनुभयो। हाम्रो सानो गाँसिएको छ, हाम्रो यहाँ हाम्रो सानो गाँसियो, अब विकासको लागि उहाँहरूलाई पनि अवश्य हेर्नेछ र हेर्ने हुनुहुन्छ। अब हाम्रो एक नम्बर प्रदेशमा त यहाँ मात्र हेर्नु, सबै ठाउँ हेर्नुपर्छ, सबै ठाउँ दिनुपर्छ। त्यस कारणले हाम्रो पनि हेरेको छ, उहाँले गर्ने नै भन्नुभएको छ र गर्नुहुन्छ। र हामीले जनताले पनि हाँसे र हुइसे बल दिनुपर्छ, बल पुर्याउनुपर्छ। जब सबै काम हुन्छ, सबै हामी मुक्ति हुन्छौँ, हाम्रो इच्छा पुरा हुन्छ। यही कुरा नै तपाईँहरूसँग निवेदन म चाहन्छु। म यहाँ हेलिकप्टरसँग पनि आएको थिएँ एकपल्ट, र यो थलो म त यही थलोमा जन्मेको हो, म यही थुक्चिदम्बामा जन्मेको हो। अब यो आइपुगेको थिइनँ, मेरो बाजे त आएर यहाँदेखि माथि सिलौटीसम्म लौरेसम्म हिँडेको बाटो यो हो र यो माथि फलाटे छ। अनि एउटा प्रसङ्ग आउँदाखेरि हाम्रो प्रदेश सरकार यहीँ हुनुहुन्छ। यहाँ यो देउमीको पेटै पेट एउटा बाटो ल्याउनुपर्छ, नयाँ बाटो। ठ्याक्कै गजलमुखी थुराएपछि त्यो बाटो चाहिँ राख्यो भने चाहिँ ठ्याक्कै पिच रोड भइदियो भने अनि तल हाम्रो सुकानी तल झापाको मान्छे ठ्याक्कै आउँछ यहाँ। र त्यो पनि एउटा लाइन छ है, यहाँनिर ठुलो प्रगति हुन्छ। त्यो गऱ्यौँ भने झापाको मान्छे ट्याक्क यो मन्दिरमा आइहाल्छ। र यहाँदेखि माथि सिलौटी जान्छ, लभरे कुटी जान्छ, माथि माथि जान्छ, भने माथि हिमालतिर पनि जान्छ, यो माथि कलङसम्म जोडिन्छ है यो बाटो। त्यसले गर्दाखेरि हामीले त्यो पनि एउटा काम गर्नुपर्छ कि जस्तो लाग्यो। फाल्गुनन्द मार्गमा त अब हामीले बाटो बन्दैछ धमाधम हेरिराखेका छौँ हामीले पनि, तर अब यसलाई पनि हामीले बनाउनु पर्यो। अब हाम्रो एक नम्बर प्रदेशमा सबैभन्दा नमुना रूपमा ल्याउनु पर्यो। तपाईँहरूले नमुना भयो भने देशभरि यस्तै बनाउँ भन्ने हुन्छ नि त देशको जनताले। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि हामीले सोच्नुपर्ने कुराहरू छ। यो देउमाईलाई काम लाउनुपर्छ तपाईँ हामीले। देउमाईले बिजुली निकालेर हाम्रो एक नम्बर क्षेत्र चाहिँ झिलिमिली बनाउने यो पनि एउटा नीति ल्याउनुपर्छ तपाईँहरूले। यो देउमाई माई खोलो खेरो गइरहेको, यो देउमाई खोलो खेरो गइराखेको छ। त्यसले गर्दाखेरि यसले काम लगाउने यो प्रदेश सरकारकै जिम्मा हो यो। त्यसले गर्दाखेरि बाटो बनाउने, अब त्यो बाटो आयो भने यहाँदेखि ठ्याक्कै राख्यो भने झन् ठ्याक्कै जोडिन्छ त्यो बाटो। र हामीलाई धेरैभन्दा धेरै सुविधा, भक्तगण नभक्तगण सबै सुविधा, ज्ञात अज्ञात सबै हुन्छ। अनि यो बाटोहरू ठुलो नजिकको पर्छ, यो बाटोहरू सबै त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले बनाउनु पर्छ। तर सबै गाउँ कुनामा बाटो पुग्यो, मलाई खुसी लागेको छ। पहिला हामीले बोकेर हिँड्नु पर्थ्यो, नुन बोकेर खाने हामी नै हौँ, भारी बोकेर खाने हामी नै हौँ। तर अहिले चामल नुन गाउँ गाउँ आइपुग्छ, गाउँ गाउँ फ्याँकिरहेको छ। अनि सुविधा त अब सुविधा अलिअलि हामीले भोग्न थाल्यौँ। यो कुरा चाहिँ तपाईँ हामीले सबैले सम्झौँ। अब यो मन्दिर हामीले यो मन्दिरलाई म के भन्छु भने तपाईँहरूले चन्दा रसिद काट्नु, सहयोग रसिद काट्नु भएको छ, त्यो सहयोग रसिद सबैसँग निवेदन गर्नुहोस् र त्यसलाई व्याप्त गर्नुहोस् र त्यसबाट तपाईँले यो अनुदान बढाउँदै लाने, मन्दिरलाई थाम्ने, इष्टमित्र आउँछ, इष्टमित्र थाम्ने। अब हामीले आज मन्दिर उद्घाटन गऱ्यौँ, हामी माङलाई स्थापना गऱ्यौँ। हाम्रो भाषामा माङलिङमा भन्छ, माङलिङमा भन्छ। माङले हामीले लिङमा गऱ्यौँ र माङले यहाँको माङले हामीले सबैले रक्षा गरोस् र यहाँ दुख बिमार नहोस्, तपाईँ हामी सबैमा सबैले रक्षा होस् र अन्नको सह, धनको सह, खेतीपातीको सह सबै रहोस्, सबै हामीले पाऊँ। यही कुरा नै हामीले अघि प्रार्थना गरेका छौँ र हामी यसमा अन्न धनको सह रहोस् र सिद्धि शक्ति होस्, यहाँको जनतालाई सुख सुविधा होस् भनेर हामीले माङसँग प्रार्थना गरेका छौँ। यो हामी पाउनेछौँ, यो पाएका छौँ। त्यसले गर्दाखेरि हामीले खुसी लागेको छ र हामी हाम्रो धर्मले, हाम्रो धर्मबाट जन्मेकाहरू, ऊ मुखमजी पनि हाम्रै धर्मभित्रको मान्छे हो, ऊ मन्त्री भयो। अब सुभाष नेम्बाङ हाम्रो महावीरको चेलाकै छोरो हो, मन्त्री हो। पञ्चायत कालमा हुनुहुन्थ्यो पर तेह्रथुमका उनीहरूको सन्तानहरू मन्त्री भएर निकालेका छौँ इलामलाई। हाम्रो गायकहरू छन् है, हाम्रो गाउनेहरू दिदीबहिनीहरू भाइहरू धेरै निक्लिएका छन्। यो हाम्रो धर्मको आशीर्वादले, यो धर्मको बोलले निक्लिया हो। हामीले केन्द्रीय कलाकार एउटा खोलेका छौँ।
यसबाट निस्केकाहरू धेरै भइसक्यो, सुनिताहरू गाउने भइसके, ऊ अमेरिकातिर गएर गाउने भइसकेका छ, ऊ कोरिया गएर गाएर आएको छन्। अब हाम्रो गायकहरू पनि धेरै निक्लिने उत्पादन गरिरहेका छौँ। हाम्रो सम्पत्ति हो, यिनीहरूलाई हामी राम्रो जग्गा गरेर लानुपर्छ। हाम्रो संस्कृतिलाई राम्रो जग्गा गर्नु पैसा त त्यही त हो, बाहिरबाट त आउँदैन, त्यही पैसा पो सुनेर पैसा त्यही हाल्छ, सम्पत्ति त्यही हाम्रो लागि। त्यसले गर्दाखेरि अब अहिले यसलाई पनि अलिकति अलिक पैसा अर्जन गरेर हाम्रो धर्मशाला बौद्धशालाहरू बनाऊँ, गुन्डोहरू बनाऊँ, प्रवचन गर्ने थलोहरू बनाऊँ, कुनै राजनीतिक दलहरू आउँछ प्रवचन भाषण गर्छ, पनि के के गर्छ, त्यस्तो थलोहरू बनाऊँ। अब विकास गर्दै लैजाउँ, विकासको महत्त्व त्यही हो। र हामीले अब यसमा फुलबारीहरू बनाउँ, गार्डनहरू बनाउने, एकदम मान्छेहरू आउँदाखेरि आराम, एकछिन आउँदा पनि एकछिन बस्दा उसको आत्माभित्रबाट शान्ति, शान्ति त होस् न, अलि आराम त होस् न, शान्ति होस्, शान्ति अनुभूति गरोस्। जस्तो मान्छे आएपछि मान्छेहरू यहाँ कस्तो आनन्द ठाउँ हो भन्छ सबैले, छनु त केही छैन त्यहाँ, आएपछि आनन्द हुन्छ कि अलि। मन्त्रीहरू धेरैवटा मन्त्री आइसक्यो, सबै त्यही भन्छ मलाई। त्यसले गर्दाखेरि त्यस्तो थलो हामीले बनाउनु पर्छ क्या। त्यो बनाउँदै लैजाउँ, विकास गर्दै लैजाउँ। अब विकास हुन्छ, मेरो पहिचान विवेक राम्रै छ, त्यसले गर्दा विकास हुन्छ। यो कुरा तपाईँले अनुरोध गर्दछु, यो कुरा तपाईँले सुन्नु, यो कुरा मनमा राख्नु र तपाईँहरूले साथ सहयोग सबैसँग मागौँ। हामी रसिद छापेका छौँ, त्यो रसिदबाट तपाईँ हामी साथ सहयोग जम्मा गरौँ, मन्त्रीजीहरूले उहारौँ र हामी सबै गर्दै गएर मन्त्रीलाई अझ पूर्णता गरौँ। यही कुरा म हार्दिक अनुरोध गर्दै र माङले हामी सबैलाई रक्षा गरोस्, हाम्रो दुःख बिमार नहोस्। हामी अनेक हाम्रो गाउँठाउँमा दुःख बिमारहरू कोलम्बी वा भन्छन् लिम्बू भाषामा, त्यस्तो नलागोस्, शान्तिसँग हामी बाँच्न पाऊँ। यही मान्छे अनुरोध गर्दै म शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, तियाहा सेवा गर्दछु।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, वर्तमान किराँत धर्मगुरु महिगु मङ्सिमाङ लिङदेन आत्मानन्द सिंह तथा ममतामय किराँत धर्मगुरु आमा महिगु मङ्सिमा मङसाबा पवित्र आमा लिङदेन ज्यूहरूको मुखारबिन्दबाट माङ आशीर्वचन पनि श्रवण गरी।